यहाँ मत्ती 25:14 देखि, किनकि यो त त्यो मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाए आफ्ना आफ्ना धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। औ उसले हरेकलाई तिनीहरूका आफ्ना आफ्ना खुबी अनुसार एउटालाई 5 तोडा, अर्कोलाई 2 तोडा, अर्कोलाई 1 तोडा दिएर परदेश लागे। तब 5 तोडा पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 तोडा कमायो। त्यसै गरी 2 तोडा पाउनेले पनि 2 तोडा कमायो। तर 1 तोडा पाउनेले गएर भुइँमा खनेर आफ्नो स्वामीको धन लुकाइराख्यो। अनि 19 मा भनेको छ, धेरै दिनपछि ती नोकरहरूको स्वामी आएर तिनले तिनीहरूसँग हिसाब लिए। आमेन।
आमेन।
यहाँ चाहिँ हिसाब लिए भनेको छ, हिसाबको आज साँच्चै हिसाब लिने विषय छ आज चाहिँ। है, प्रभुलाई महिमा भएको हिसाब किताब बुझाउने विषय छ प्रभुको विषय चाहिँ। प्रभुलाई महिमा भएको। धेरै दिनपछि ती नोकरहरूको स्वामी आएर तिनले तिनीहरूसँग हिसाब लिए। 20 मा भनेको छ, तब 5 तोडा पाउनेले अरू 5 तोडा कमाई अगाडि लिएर यसो भन्यो, हजुर तपाईँले मलाई 5 तोडा जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 तोडा कमाएको छु। 21 मा भनेको छ, त्यसका स्वामीले भने, स्याबास असल र इमान्दार नोकर, तैँले थोरै कुरामा इमान देखाइस्, अब म तँलाई धेरै कुरामा नियुक्त गर्नेछु। आमेन। धेरै कुरामा नियुक्त गर्नेछु इमान्दार नोकरलाई। त आफ्ना मालिक सँगसँगै खुसी हौ। आमेन।
आमेन।
मालिकसँग तँ चाहिँ मालिक सँगसँगै खुसी हौ। 2 तोडा पाउनेले पनि आएर भने, हजुर तपाईँले मलाई 2 तोडा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 तोडा कमाएको छु भन्नुभयो। अनि त्यसका स्वामीले त्यसलाई पनि स्याबास असल र इमान्दार नोकर, तैँले थोरै कुरामा इमान देखाइस्, अब धेरै कुरामा तँलाई नियुक्त गर्नेछु। आमेन।
आमेन।
परमेश्वरले चाहिँ इमान्दारी व्यक्तिलाई, प्रभुको आज्ञाकारिता व्यक्तिलाई चाहिँ, प्रभुलाई रेस्पेक्ट गर्ने व्यक्तिलाई चाहिँ, हे प्रभुको वचनलाई फलो गर्ने व्यक्तिलाई चाहिँ के गर्छ अरे? तँ सँगसँगै, म सँगसँगै तँ रमाउनेछस् भनेको छ। र अनि इमान्दारी, तँलाई म धेरै कुराको अझै तँलाई आशिषहरू म दिनेछु, तँलाई अझै धेरै कुराले थपिदिनेछु भन्नुभएको छ। उहाँको शक्तिले, आशिषले, सबै कुराले।
आमेन।
तँ पनि आफ्ना मालिक सँगसँगै खुसी हौ। आमेन।
आमेन।
24 मा भनेको छ, तर जसले 1 तोडा कमाएको थियो त्यसले पनि आएर भन्यो, हजुर तपाईँ कठोर मानिस र आफूले नरोपेका कुराको कटनी गर्ने र ननिफनेको कुरा जम्मा गर्ने हुनुहुन्छ भन्ने मलाई थाहा थियो। 1 तोडा पाउनेले। अनि 25 मा भने, मलाई डर लाग्यो र गएर तपाईँको तोडा भुइँमा लुकाइराखेँ, तपाईँको आफ्नो तोडा लिनुहोस्। हालेलुया। 1 तोडा पाउने के बुझ्यो यहाँबाट चाहिँ? तपाईँले पढ्दा पढ्दा कतिले त बुझ्नुभयो होला। 1 तोडा पाउने चाहिँ कस्तो खालको व्यक्ति रहेछ? अल्छे विश्वासी, अल्छे नकुर भनेको छ यीशु प्रभुले। अस्ति पनि भन्दै थिएँ, कतिजना रिसाउनु भयो होला, तिन दार्ने अदुवा खाए तिता नटर उहिलेको बुढाबुढी भनेको उखान त्यही हो। प्रभु पायो, प्रभुलाई चाखेर हेऱ्यो, तर स्वाद छ कि गुलियो छ कि अमिलो छ कि तितो छ, प्रभुलाई अझै उनीहरूले मिठास प्रभुबाट पाएकै छैन। आमेन। तितो अमिलो गुलियो होइन, उहाँ चाहिँ गुलियो भन्दा गुलियो, रसिलो, उहाँ चाहिँ टेसिलो हुनुहुन्छ। आमेन। त्यो हो, त्यस्तो चाख्ने, प्रभुको प्रेमलाई चाख्ने मान्छे चाहिँ आज्ञाकारिता यो एउटा एक तोडा पाउने नोकर जस्तो होइन। डर लाग्यो अरे, बहना गर्दो रहेछ। यो नोकरले के भन्यो? आफ्नो स्वामी आउँदा, फर्की आउँदा के भन्यो? मलाई डर लाग्यो, तपाईँ ननिफनेको, तपाईँले नगरेका कुरा बटुल्ने मालिक भएकोले गर्दा मलाई डर लाग्यो, अनि मैले त 1 तोडा तपाईँले दिएको कुरा पनि लुकाएर मैले राखेँ अरे, जमिन मुनि के अरे भुइँ खनेर पो राख्यो अरे। बहना, यति बहना। आज को को हुनुहुन्छ यहाँनिर है परमेश्वरको उपस्थितिमा हिँड्नका लागि बहना गर्ने, सेवा सङ्गति हिँड्न प्रार्थना गर्ने बहना गर्ने? म सन्चो भइनँ, बिरामी भयो भने प्रार्थना गरिनँ, प्रार्थना गर्न सकिनँ, मलाई प्रार्थनै गर्न मन लागेन। तपाईँको शरीरलाई, तपाईँको सांसारिक शरीरलाई जतापायो त्यतै तपाईँहरूले हिँडाइरहनु भएको छ। होसियार हुने कुराहरू हो यो चाहिँ। आमेन। यो कति बहना गरेको छ 1 तोडा पाउनेले, मालिक लिनुहोस् तपाईँको तोडा, तपाईँ मालिक, तपाईँ नगरेको कामहरू तपाईँले बटुल्ने, हिसाब किताब माग्ने मालिक भएको कारणले गर्दा मलाई डर लाग्यो भने लुकाइराखेँ। आमेन। जति प्रभुले दियो त्यति कुरालाई नै लुकाएर राख्यो अरे, लगानी गरेन। आमेन। यो 1 तोडा पाउनेलाई अनि अन्तिममा के भनेको छ यहाँ? 29 र 30 मा आएर हेऱ्यो भने त्यसलाई त स्वर्गदूतलाई भने अराएको छ आफ्नो मालिकले। परमेश्वर पिताले अन्तिम दिनमा पनि त्यस्तै हुन्छ। विश्वासीहरूको हालत पत्याउँदैन लिडरहरूले, अध्यक्षहरूले पुलपिटमा उभिएर मण्डलीको अगाडि सामनेमा घरेलु मिटिङतिर उभिएर भनिरहेको हुन्छ, पत्याउँदैन, सुन्छ बल्ल बल्ल औँसी फेरि हराइहाल्छ।
हालेलुया। विश्वासी भनेर मेरो आत्माको उद्धार मुक्ति पायो भनेर खुसी भएर हिँड्ने बेलामा अनि आत्मालाई त्यो यो अल्छे नकुरो छ, जति प्रभुले उद्धार मुक्ति दिएको छ पाएको क्षमा पाएको छ त्यति नै। त्यस्तो व्यक्तिलाई चाहिँ प्रभुमा लगानी नगर्ने व्यक्तिलाई, अल्छे व्यक्ति विश्वासीलाई चाहिँ भनेको छ यो वचनले। त्यो एक तोडा पाउनेले चाहिँ लगानी नगरी तपाईँ डर लाग्यो लुकाइराखे भनेर स्वामी आउँदा, उहाँको मालिक आउँदा बुझाएको छ। अनि मालिक खुसी भएको छैन त्यो एक तोडा पाउनेसँग। आमेन।
आमेन।
हामी विश्वासी यस्तो धेरै छौँ, हाम्रो मण्डलीमा मात्रै होइन, सारा संसारभरि नै छ। अन्तको समय आएको छ नजिक नजिक। प्रभुको प्रेमलाई चाखेको छ, तर चाखेर पनि उहाँलाई तितो छ कि अमिलो छ कि गुलियो छ पत्ता नपाएको जस्तो भइरहेको छ। प्रभुलाई महिमा, दुःख लाग्दो कुरा, प्रभुको प्रेमलाई किन नचाखेको? प्रभुले कति हामीलाई बचाउनु भएको छ, कति माया गरेर उहाँ त तडपी तडपी मर्नु भएको छ। थुकाइ निन्दा गिला सहेर। अघि मैले गीत गाउँदै थिएँ भेटीको गीतमा है, कति राम्रो त्यो गीत गाउँदा गाउँदा मेरो त आँखाबाट आँसु थामिन छोड्दैन। मेरो हृदयले ठाउँै आज साँच्चै हृदयको ठाउँहरू नै नभएको जस्तो म एकदम छिन्ना भन्छु, म एकदम मेरो विचलित भए जस्तो प्रभुको प्रेमको पागलमा, प्रभुको प्रेम चाखेको कारण। आमेन।
आमेन।
तपाईँहरूलाई यो गीत गाउँदा कस्तो लाग्छ? मलाई एक्लै यसो त्यो गीतको शब्दहरू हेर्दा हेर्दा मलाई आँसु आउन थाल्छ। म थरथरी प्रभुमा आउन थाल्छु, प्रभुको प्रेममा। आमेन। अनि यो एक तोडालाई चाहिँ के भनेको छ? अल्छे, लगानी नगर्ने। यहाँ चाहिँ एउटा मालिक र एउटा साँच्चै त्यो तोडा दिएको एउटा हिसाब किताब दिइरहेको आफ्नो आफ्नो खुबी अनुसार भनेर यहाँ भनेको छ। सर्व पढ्नुहुन्छ, तैँले जानेको भए, यहाँ के भनेको छ 26मा, त्यसका मालिकले त्यसलाई त्यो एक तोडा पाउनेलाई 26मा त्यसका मालिकले त्यसलाई जवाब दिएर भने, हे दुष्ट र अल्छी नकुर, मैले जहाँ छरिन त्यहाँ कटनी गर्दछु औ जहाँ निफनिन त्यहाँ बटुल्छु भनेर तैँले जानेको थिइस् भने, तैँले जानेको थिइस् भने, म यस्तो प्रभु भनेर जानेको थिइस् भने प्रभुले भन्नुहुँदैछ। मैले यहाँ 27मा, मैले मेरो धन सफारीहरूका राख्नु पर्थ्यो र आएर मैले ब्याज समेत मेरो फिर्ता पाउने थिएँ। आमेन। हाम्रो प्रभु आशाको परमेश्वर हुनुहुन्छ। हामीले कमाइ गरेको, हामीले कमाएको स्वर्गको निम्ति त्यो धन सम्पत्ति धेरै कमाएको उहाँ चाहनुहुन्छ। आमेन। त्यो धन सम्पत्ति कसको लागि? प्रभुको लागि होइन, तर त्यो हाम्रै निम्ति हो। प्रभु त एउटा हाम्रो आत्मिक पिता भएकोले गर्दा राखिदिनको लागि मात्रै उहाँले हाम्रो निम्ति उहाँले खोज्नुहुन्छ। ब्याज समेत म चाहन्थेँ, तँबाट फिर्ता लिन चाहन्थेँ भनेर त्यो एक तोडा पाउने नकुरलाई भन्दैछ। मसँग त डराउँथिस् भने म त्यस्तो खालको नगरेका कुराहरू म त्यसको हिसाब किताब म लिन्थेँ भनेर जानेको थिइस् भने तैँले मेरो सफारीहरूमा राख्नु पर्थ्यो भनेको, मेरो धानसारमा परमेश्वरको राज्यमा तैँले थुपार्न पर्थ्यो। कमाइ गरेको धन सम्पत्ति जे थोकहरू हामी कमाइ गर्दैछौँ अहिले, हामी तपाईँ हामी भेला भएको यो हाम्रो निम्ति हामीले कमाइ गर्दैछौँ। आमेन। यो प्रभुको निम्ति होइन, प्रभु त हाम्रो आत्मिक पिता भएको कारणले गर्दा उहाँले त स्वच्छ गरेर राखिदिनु मात्रै हुन्छ, पछि हामीलाई त कमाइको हिसाब दिनुहुन्छ। आमेन। के हामी त्यो हिसाब नलिने कि यो अल्छे नकुर जस्तो यो एक तोडा पाउने डर लाग्यो प्रभु भनेर बहना गर्दै बस्ने, लुकाइराखेपछि तपाईँले फिर्ता लिएर माग्नुहुन्छ भनेर लुकाइराखे, के हामी डर चाहिँ मान्छौँ? त्यो अर्थना बर्खाको डर मान्छौँ त? यो एउटा तोडा पाउनेले प्रभुको अगाडि बहना मात्रै गर्दैछ। हामीलाई दसैँ लाख करोडले ढाक थुपारे संसारले हामीलाई भुलायो भने पनि एउटा हिरा मोती नै दिन्छु, एउटा बिल्डिङ घरहरू नै दिन्छु भन्छ, केही थोक देखाउँछ भने त्यस्तो परीक्षाबाट हामी अलग हुनुपर्छ। आमेन। मालिकसँग प्रार्थना गर्नु, डराउने मात्रै होइन, त्यो चाहिँ ठिक पार्दैछ, खासै त्यो डराएकै होइन। त्यो एक तोडा पाउने डर लाग्यो, तपाईँले नगरेका कुरा बटुल्नुहुन्छ, हिसाब माग्नुहुन्छ भनेर उहाँको स्वामीलाई भन्यो नि, स्वामीले तैँले त्यस्तो जानेको थिइस् त, तैँले किन त्यसरी गरेनस्? मैले भनेको अनुसार चाहिँ तैँले किन लगानी गरेनस्? मैले ब्याजसम्म म फिर्ता लिन्छु भनेर थाहा थिएछ, तँलाई थाहा थिएछ त, थाहा थियो, तर किन त्यसो गरेनस् भनेर यहाँ गहिरो प्रश्न छ प्रभु यीशुको। तपाईँ हामी विश्वासको निम्ति, यो चाहिँ मेरो निम्ति पनि हो। आमेन। वचन चाहिँ एकअर्काको अर्कोको सुन्नेको लागि मात्रै होइन, बोल्नेको लागि पनि हो। वचन स्वयं परमेश्वर, परमेश्वरलाई महिमा भएको होस्। आज हामी फल्नाले दिँदैन, सेवा नजाने श्रीमानले दिँदैन है, मेरो छोराले दिँदैन, छोरीले बच्चाले डिस्टर्ब गर्छ, त्यो सबै बहना यो एक तोडा पाउने स्त्री, यो एक तोडा पाउने मालिकको नोकर जस्तो हो। हालेलुया। प्रभुलाई महिमा भएको होस्।
प्रभुलाई महिमा भएको छ। यो अब यो समय के हामी हराउने, लगानी नगर्ने, प्रभुमा हिसाब किताब नबुझाउने, हाम्रो मालिकलाई आदर नगर्ने, मालिक आउँदा के देखाउने, के हामी तयारीमा हुनु पर्दैन? यो समयमा हुनुपर्छ। आमेन। हाम्रो मालिकलाई हिसाब किताब बुझाउनु पर्छ। मालिकको अगाडि हामी शरीरमा हुँदा बा प्रभु आउनुहुन्छ त्यो के थाहा, परमेश्वर पितालाई मात्रै थाहा छ भनेर परमेश्वर स्वयं यीशु ख्रीष्ट पुत्रले भन्नुभएको छ। वचनले परमेश्वर यीशु चाहिँ वचन हुनुहुन्छ, वचनले त्यसो भनेको छ। आमेन। स्वर्गदूतलाई पनि थाहा हुँदैन, तर हामीलाई घटनाहरूले चाहिँ कता कता तिमीहरूलाई नजिक छ कि भन्ने बताएको छ है भनेर वचनमा भनेको छ। त्यतिसम्म चाहिँ आमेन। घटनाहरूले यो अहिलेको परिस्थितिहरूले बताएको छ है। त्यो कुराबाट ऋतुको कुरा गरेको छ परमेश्वरले। त्यसै हो यीशु ख्रीष्टले ऋतु, अब कस्तो खालको ऋतु भनेको चाहिँ एउटा सिजन, एउटा समय चाहिँ कस्तो आउँदैछ त, त्यो कुरा एउटा सिजनद्वारा पनि यीशुले बताउनु भएको छ तपाईँ हामीलाई। यो समयहरूले के बताएको छ, के बताउँदैछ, के देख्दैछौँ, हाम्रो आँखाले के सुन्दैछौँ सारा संसारभरि नै, के हामी त्यो एक तोडा पाउने अल्छी जस्तो हुने त होइन। आमेन। हामी झन् धेरै जति समस्याहरू हामी सुन्छौँ, आँखाले देख्छौँ, हामी जति समस्यामा पर्छौँ त्यति हामी अघि बढ्ने, जति हामीलाई सताउँछ मानिसहरूले, नबुझेका मानिसहरूले है, त्यति नै हामी अघि बढ्न पर्छ। आमेन। त्यो चाहिँ लगानी गरेको प्रभुमा है, प्रभुले ब्याजसम्म हामीलाई फिर्ता लिनुहुन्छ। आमेन। फिर्ता प्रभुले, हामी प्रभुलाई लिनु आउँदा हामीले फिर्ता कसरी दिने, उहाँलाई ब्याजसम्म दिने हामी योग्यका छौँ कि जति प्रभुले दियो ग्रहण बप्तिस्मा गर्यो सक्यो त्यतिमै हामीले राखिरहेको छौँ भने चाहिँ त्यही एक तोडा पाउनेले प्रभुको डर लागेर लुकाइराखे भनेको जस्तै हामी बहना, यसले बहना गर्दैछ। हालेलुया। उसले डर लाग्ने व्यक्तिले त, मालिकले फिर्ता लिन्छ भनेर जान्ने व्यक्तिले त, प्रभुलाई जानेको व्यक्तिले त त्यस्तो काम गर्नै सक्दैन। हालेलुया। प्रभु त्यो स्वामीलाई, मालिकलाई ढाँट्दैछ, झुटो बोल्दैछ। हामी कति झुटो बोल्दैछौँ मण्डलीहरू, अगुवाई लिडरहरूसँग डराउँदैछौँ, प्रभुको अरू विश्वासी जनहरूसँग डराएर सत्यासत्य बोल्दैछौँ। बा यो एक तोडा पाउनेले जस्तो झुटो पनि बोल्दैछौँ, बहाना गर्दै हामी बस्दैछौँ, हिँड्दैछौँ। हालेलुया। प्रभुलाई महिमा। हामी डराउनु पर्छ है। ढोकाने रहेछ प्रभु चाहिँ भनेको छ वचनमा पटक पटक, तिमीहरूको ढोकाने रहेछ, हामी प्रभुदेखि लुक्न सक्दैनौँ। आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस्। आज साँच्चै नै यहाँनिर 27 मेरो धन सपरीमा हुनु पर्थ्यो, म चाहिँ ब्याजसम्म लिने मेरो उयो थियो, किनभने तैँले किन कमाएन, लगानी गरेनस् भनेको छ। अनि 28 भनेको छ, यसकारण त्यसबाट त्यो तोडा खोसेर जससँग 10 तोडा छ त्यसलाई देऊ। हालेलुया। स्वर्गदूत हराएको छ। यो चाहिँ अन्तिमको दिनमा स्वर्गदूतलाई यसरी भनेछ, जससँग छ अरे त्यसलाई देऊ, जसले लगानी गर्दैछ त्यसलाई अझै थपिदिने रहेछ। प्रभुले चाहिँ कति कुराहरू उहाँको शक्तिहरू पनि थपिदिने रहेछ, उहाँको आशिषको भागीदारी हुने रहेछौँ। प्रभुले थपिदियो भने तोडा अझै हो आशिष त्यो तोडाबाट। एउटा स्वर्गको राज्य चाहिँ एउटा त्यो तोडा जस्तो, आज प्रभुको वचन चाहिँ एउटा तोडा जस्तो, प्रभुको राज्य चाहिँ एउटा तोडा जस्तो। प्रभुको राज्यमा कति हामीले त्यो तोडालाई बढाएर अझै धेरै तोडा बनाइराखेको छौँ, अझै हामीले ब्याजमा लगाएर अझै है त्यो ब्याजसम्म अब हामीबाट चाहिँ लिनुहुनेको अगाडि हामी कसरी बुझाउने हामी योग्यका छौँ। अझै ब्याजसम्म अझै त्यसलाई फैलाएर लगेर अझै बढाएर लगेर त्यो तोडालाई अझै धेरै तोडा बुझाउने भएको छौँ कि छैनौँ? स्वर्गको राज्यको धनलाई हामी बुझाउने। आमेन। यो एकदम गहिरो प्रश्न छ प्रभुको तपाईँ हाम्रो निम्ति, मण्डलीको निम्ति। यो हाम्रो मण्डलीको लागि मात्रै होइन, सारा मण्डलीको लागि पनि हो, सारा विश्वभरिको यो मण्डलीलाई मात्रै होइन, यो अगुवाई लिडरहरूको लागि पनि हो। आमेन। म स्वयं आफै वचन बोलिरहेको छु, मेरो लागि पनि हो। म नै प्रभुको मण्डली हो, हामी सबै प्रभुको मण्डली हो। एउटा प्रभुको वचन आधारित हामीलाई प्रभुले राखिदिएको मात्रै गोठालो भने गोठालालाई पनि आदर गर्नुपर्छ। आमेन। उहाँ एउटा त्यो तोडाको साँच्चै त्यो ब्याजमा लाउने कामहरू गर्न लाउने, सिकाउने, उहाँ व्यापारमा लाउने, त्यही भएर आदर गर्नुपर्छ प्रभुको जनलाई, दासहरूलाई धेरै दोबर आधारको हुन्छ भनेर प्रभुले भन्नुभएको छ। आमेन। अहिले हेर्ने भने लिडरहरूलाई कति लात लगाउँछ मण्डलीहरूले, केही छैन भन्दैन। लिडरले सरसल्लाह गर्यो भने आफू आफै जान्ने हुन्छ, बाटो हुन्छ, अनि लड्छ, 3-4 पल्ट पनि लड्छ, के के हुन्छ, अन्तिममा बेस्टाट हुनसम्म पुग्छ। त्यो घटनाहरू भइरहेको छ। हालेलुया। किन भन्दा त्यो कस्तो भने त्यो एउटा फरसी सदुकीहरूको आत्माले चलाएको व्यक्तिहरू, अगुवा लिडरलाई आदर नगर्ने, अगुवा लिडरको सल्लाहमा नहिँड्ने, अगुवा लिडरले उसको मनभित्रबाट उब्जाएर संसारिक कुराबाट त भनेको नै आत्मिक कुरा, त्यो जुन चाहिँ तोडाहरू बाँड्ने, त्यो तोडाहरूमा त्यो उब्जनी गर्ने, त्यसमा कसरी गर्नुपर्छ भन्ने कुराहरू सिकाउने हो नि त प्रभुले राखिदिएको। हालेलुया। प्रभुलाई महिमा भएको होस्, प्रभुलाई महिमा भएको होस्। तपाईँहरू अगुवा लिडरको कुरा मान्नुहुन्न, प्रभुको कुरा वचनमा रहनुहुन्न भने चाहिँ सुरक्षित हुनुहुन्न। तपाईँलाई बुवासोले मजाले लानुहुन्छ, गाँजेर संसारसँग एउटै बनाइदिन्छ। अनि उसको दशा अन्तिममा आएर खतरा मृत्युमा पुग्छ। हालेलुया। शरीरको मृत्युमा पनि आत्माको मृत्यु त हुन्छ न हुन्छ। वचनमा नडराउने, झुटो बोल्ने, झुटो कामहरू गर्ने, असत्य काम गरेर हिँड्ने विश्वासीहरू यो एक तोडा पाउनेसँग हामी तुलना प्रभुले गर्नुभएको छ। हामी बुझ्छौँ। प्रभुलाई महिमा होस्। अनि यहाँ यसरी 28मा भनेको छ, यस कारण त्यसबाट भएको पनि त्यो खोसिनेछ। होसियारी हुनुहोस्। मण्डलीले जे जति पहिले प्रभुले दिनुभएको छ तपाईँहरूलाई दान वरदानको आशिषहरू है, आज्ञाकारिताको आशिषहरू, सुसमाचारको वरदानहरू, त्यो कुराहरू खोसिनेछ पो भन्नुभएको छ। आमेन। प्रभुले त खोस्नु हुने रहेछ है अन्तिम समयमा। खोसेर कसले चाहिँ लगानी गर्थ्यो, को चाहिँ आत्मिकी हुन्थ्यो, कसले चाहिँ प्रभुको डर मान्थ्यो, त्यसलाई पो देऊ अरे। त्यो मानिस पो अति नै दोब्बर आशिषको भागीदारी हुने रहेछ, असल प्रभुको राज्यमा धनी हुने रहेछ। आमेन। अनि भएको कुरा पनि खोसिन्छ भनेको छ है। यो खोसिन नदिनुहोस्, त्यो खोसिने कुराहरूबाट चाहिँ। अनि जससँग छ त्यसलाई देऊ, लगानी गर्ने, परिश्रम मेहनत गर्ने, प्रभुमा मेहनत गर्ने मान्छेहरूलाई चाहिँ के अरे अझै प्रभुले थपिदिनु हुने रहेछ। त्योसँग प्रशस्त छ, अझै थपिँदा उसको जीवन कस्तो हुन्छ होला आफै विचार गर्नु। कति आशिषको भागीदारी, कति ठुलोभन्दा ठुलो मुकुट उहाँ स्वर्गमा पाउने हुन्छ। आमेन। मान्छेले त्यसलाई आदर नगरोस्, मान्छेहरूले विश्वास नगरोस्, तर उसलाई प्रभुले अघिबाटै है उहाँले ठुलो आदरको योग्यको भनेर मुकुट उसको लागि राखिरहेको हुन्छ अनि पर्खिरहेको मात्रै हुन्छ। आमेन। अनि 28मा यसो भनेको छ। अनि 29मा किनभने जससँग छ त्यसलाई अरू दिनेछ। आमेन। यहाँ स्पष्ट भनेको छ, जससँग छ त्यसलाई अरू पनि दिनेछ अरे, अझै नभएको थोरै भएकोलाई त खोस्ने पो भनेको छ। एकदम यो चाहिँ गहिराई, यो पनि वचन गहिराई वचन छ, होसियारी। र त्यससँग प्रशस्त हुनेछ, भएकोलाई अझै प्रशस्त, कस्तो आशिषको भागीदारी। तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। आमेन। अलिकति पहिले ग्रहण बप्तिस्मा गरेर बसेको कति पाएको थियो त्यो मात्रै हुन्छ अरे, त्यही पनि अन्तिममा त खोज्दा कस्तो हुन्छ त? आमेन। प्रभुले त्यो फिर्ता लाँदा कसो हुन्छ होला त? स्वर्गदूतलाई त्यो खोसेर अर्को भएकोलाई दिनुहुन्छ अरे, दिनु लाउनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। यस्तो विश्वासहरू अहिले यो नामधारी विश्वासहरू धेरै संसारमा फैलिएको छ। होसियारी हुनुहोस्। कस्तो खाले विश्वासीको तपाईँहरू मण्डली विश्वासी भनेर सबैमा विश्वास नगर्नुहोस्। आत्माबाट जाँच गर्नुहोस्, आत्माबाट चिन्नुहोस् को चाहिँ आत्मामा हिँड्दो रहेछ। कति चाहिँ के हुन्छ विश्वासी भन्दा सेवा सङ्गति निरन्तर हिँडिरहन्छ, हिँडी दुई खालको हुन्छ है विश्वासी। मैले थाहा गरेको सत्य कुरा हो यो चाहिँ भन्दैछु। मैले यत्रो वर्षसम्मको एक्सपिरियन्स, मैले विश्वास गरेको यत्रो वर्षसम्म कोही विश्वासी कस्तो हुन्छ भने एक खालको विश्वासी चाहिँ के हुन्छ, सेवा सङ्गति हिँडिरहन्छ, आत्मामा जराइ बिना हिँडिरहेको हुन्छ। अरूले देख्दा चाहिँ मण्डली देख्दा उनीहरू त कति राम्रो हो, सेवा सङ्गतिमा कति जीवन राम्रो हो, कुनै सेवा सङ्गति बिराउँदैन, कति राम्रो हेर्नु त मण्डलीमा भेला हुँदा मात्रै प्रार्थना गरेर रुई कराई गरेर पछारेर गरेको हुन्छ। अनि त्यहाँ मात्रै एउटा त्यो चाहिँ देखाउटी, त्यो चाहिँ एउटा उयो एक यो नपुरे एक तोडा पाउनेले बहना गरेको छ नि, झुटो बोलेको छ, त्यस्तै हो। रुई कराई गर्नु राम्रो हो, पवित्र आत्माले मान्छेलाई भेटेको मान्छे रुई कराई गर्छ। काम छ कतिजनाहरू बाहिरै काम छ, म चाहिँ बाहिर कामेको मलाई काम्दिनँ होला, मलाई जहाँसम्म लाग्छ, तर भित्र मेरो आत्मा मुटुकोहरू सबै हल्लेको थर्केको हुन्छ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। अनि त्यस्तो व्यक्ति चाहिँ त्यस्तोसँग पनि होसियार हुनुहोस्। सेवासँग त हिँड्छ, बाइबल चेप्छ, त्यो चाहिँ उसले त्यो भेला हुँदा मात्रै नाटक गरेको हुँदो रहेछ। यो एउटा तोडा पाउनेले डराउँछु र त्यसै कारणले लुकाइराखेको भनेर उसको स्वामीलाई भन्यो, मालिकलाई भनेको छ नि, हो त्यस्तै। मुखले चाहिँ ठिक्क, व्यवहारले ठिक्क, तर भित्र खोक्रो। कति चाहिँ फेरि कुन विश्वासी चाहिँ कहिले कहिले हिँड्छ, तर उसको विश्वास कति ठुलो, प्रभुको कति डर मानेको हुन्छ। आमेन। सेवा सङ्गति हिँड्नु नपाएको उसको बाध्यताले हिँड्नु पाएको हुँदैन, ऊ खुसीले बसेको हुँदैन। हालेलुया। त्यस्तै परिस्थिति आएर कहिले कहिले ऊ बसेको हुन्छ, उसको विश्वास ठुलो हुन्छ। ऊ प्रार्थनाको योद्धा, घरमा व्यक्तिगत पनि धेरै प्रभुलाई प्रार्थना गर्ने, प्रभुकोमा धन सम्पत्ति थुपार्ने, सुसमाचार सुनाउने व्यक्ति हुन्छ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। अनि यहाँ 28 भनेको किनभने जससँग छ त्यसबाट खोसिनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। अनि त्यस्तोलाई चाहिँ जससँग थोरै थियो पहिले विश्वास गर्दा त्यति नैमा बस्ने, यति नै भयो प्रभु मलाई त म सक्दिनँ आशिष बोक्नु भनेको जस्तो गरेर बस्ने विश्वासीलाई त के गर्नेछ भने 30लाई यहाँ भन्नुभएको छ, औ त्यो बेकाममा नकुरलाई बाहिरको अँध्यारोमा फालिदेऊ, त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। यो हालातमा हामी विश्वासी कोही पनि नहोस्। मेरो प्रार्थना यही छ दिनरात, हाम्रो मण्डलीहरू जति गए, जति छोडे, जति लडे, पल्ट्याङ पल्ट्याङ भयो, तर अब रहनेहरू तपाईँहरू होसियारी हुनुहोस् है, कसैको भ्रमा नलाग्नुहोस्, दुष्टको सल्लाहमा नहिँड्नुहोस्, तर पवित्र आत्मा परमेश्वरको सल्लाहमा हिँड्नुहोस्, उहाँको वचनमा रहनुहोस्, तपाईँको जरा गाडिएको होस्। मेरो प्रार्थना यही छ। हालेलुया, प्रभुलाई महिमा। मेरो आँखाबाट आँसु त्यसै बग्दैन, मण्डलीको निम्ति पनि कति बगाइरहेको छु। प्रभुको इच्छा नै मेरो इच्छा हो, मेरो इच्छा नै प्रभुको इच्छा हो। हालेलुया, प्रभुलाई त्यही भएर पावलले ममा जिउने पर म यीशु हुनुहुन्छ, म चाहिँ यीशुमा जिउँछु भन्नुभएको छ। प्रभुलाई महिमा भएको छ। दारा किटाइ हुनेछ, डरलाग्दो शब्द यहाँनिर। यो चाहिँ चेतावनीको वचन तपाईँ हाम्रो निम्ति, मण्डलीको सचेतको लागि। यो चाहिँ डर देखाउनको लागि होइन प्रभुले यो वचन बोल्नुभएको, प्रभु यीशुले यो खानद्वारा यहाँनिर इक्जाम्पल दिएर। तर तपाईँ हामीलाई सचेत होस्, जागेर दुष्टले फन्दामा नपारोस्, अन्तिममा दुष्टको चारो नहोस्, तर्पिन नपरोस् अनन्त अनन्तसम्मको लागि भनेर। आमेन। हामी प्रभुमा डराउनुपर्छ, तर सही ढङ्गले डराउनुपर्छ। हामीलाई प्रभुले चाहिँ कस्तो विश्वासी चाहन्छ? सेवा सङ्गतिको जीवन पनि भएको विश्वासी चाहनुहुन्छ, अनि आत्मामा पनि पुरा व्यक्तिगतमा लगनी गर्ने, एकले अर्कालाई आदर गर्ने, प्रेम गर्ने, सबैमा बराबरी सङ्गतिबाट टाढा हुने, बाङ्गाटेढा हुने पनि होइन, एकजुट भएर भेला भएर हुन सके भरि सके प्रार्थनामा भेला हुने। ए सानो सानो कुराबाट प्रभुले ठुलो ठुलो त्यो ठाउँमा काम गरेको हुन्छ। होइन भने हिजोको दिनमा पनि प्रभुको उपस्थिति हामीले थाहा गरिरहेको थियौँ। आमेन।
आमेन।
मान्छेले घरेलु सङ्गति भन्छ, आइतबार सुनिहाल्छु नि, आइतबार जान्छु, होइन, सानो त्यही हो। अनि थोमा 12 चेलामा पनि थोमाले यीशुलाई भेटेको देखेको छैन त, नपताएर विश्वासमा नअडेर अन्तिममा हो कि होइन भनेको जस्तो भएर कता डुल्नु घुम्नु गइहाल्दा उहाँलाई पताउने विश्वास गर्ने त्यहाँ उसको अरू 12 चेलामा 11 चेलाहरू बसेर प्रार्थना गर्दा यीशु प्रार्थना गरेको घरभित्र दैलो थुनेर ढोका डरले बन्द गरेर मान्छेको डरले उनीहरूलाई झुन्डाएर मार्ने मान्छेहरू क्रिस्ट विरोधीहरूदेखि लुकेर प्रार्थना गरेको ठाउँमा यीशु उपस्थित हुनुभएको हामी पाउँछौँ। आमेन।
आमेन।
त्यतिखेर प्रातुस भएर एकछिनमा आउँछ, अनि भरे आउँदाखेरि अनि त्यहाँबाट यीशुलाई भेट्छ, उसले पनि भरे अन्तिममा मात्रै अनि यीशुलाई भन्छ, अनि म तपाईँलाई अझै पनि त्यो अल्छे विश्वासी बहाना गर्नेले के गर्छ, बहानै मात्रै त्यहाँ गरेको छ। थोमाले पनि यीशु तपाईँ प्रभु भनेर म विश्वास गर्न सक्दिनँ भनेको छ। हालेलुया। उसको त्यो 12जना चेलामध्ये यीशु सँगसँगै हिँड्ने मान्छेलाई त्यस्तो प्रभुको चिन्ह चमत्कार काम पनि देख्ने मान्छे उसले अझै विश्वास गर्दैन यीशुलाई देख्दा। मरेकोबाट उठेर आएर उहाँ 11जना उसको साथीहरूसँग छ, चेलाहरूसँग भन्दा देख्दा पनि। अनि त्यतिखेर के भन्नुभयो यीशु प्रभुले भन्दाखेरि एउटा महत्त्वपूर्ण वचन छ, थोमा तिमीले मेरो यहाँ हातमा मेरो कोखामा छाम, तिमी विश्वास गर्न सक्दैनौ भने मेरो हातको डोब छान, कोखिलामा हात लगाऊ भनेर सबै डोबहरू कोखिलामा यो घोचेको डागहरू सबै उसले छामे भनेको छ। आमेन। हातले छामे, आँखाले देखे, हातले छामे अनि मात्रै उसले विश्वास गरे भनेको छ। त्यतिखेर थोमालाई त्यो देखाउँदा देखाउँदा प्रभु यीशुले अन्तिममा के भन्नुभयो भने त्यो 12 चेलाहरूलाई के भन्नुभयो भने नदेखेर तिमीहरूले त देखेर मात्रै विश्वास गर्यौ, मलाई देखेर सिँगै मेरो शरीरलाई देख्यौ। थोमाले त त्यो सिँगै उसलाई देख्दा पनि विश्वास गरेन, डोपै चाहियो उसलाई मारेको घोचेको। अनि विरोधीहरूले त्यो क्रुसमा टाङ्नुभन्दा अगाडि त्यो देखायो, छाम्यो, देख्यो अनि मात्रै विश्वास गर्यो भनेको छ। 11जना हेर्नु त त्यो एउटा भिन्दै जस्तो भयो। हामी मण्डलीमा पनि यस्तो कति हुन्छौँ। हालेलुया। हाम्रो विश्वासमा त्यो घटी हुनु हुँदैन। आमेन। विश्वासको तपाईँ हामी चाहिँ हुनुपर्छ। अनि अन्तिममा हेर, तिमीहरूले त मलाई देखेर विश्वास गरेर, नदेखेर विश्वास गर्नेहरू धन्यका हुन्। अन्तिम पुस्ता पुस्ता।
त नदेखेर विश्वास गर्नेछ भन्न खोज्नु भएको छ। आमेन।
आमेन।
तिनीहरू चाहिँ के अरे धन्यको, तपाईँ हामी त धन्यको पो त, किन हामी यीशुलाई देखेर पछ्याउने भन्दा पनि धन्यको, हामी त नदेखेर विश्वास गर्ने चाहिँ ठुलो भनेको छ। त्यस्तोको विश्वास चाहिँ एकदम महत्त्वपूर्ण विश्वास अरे, एकदम प्रभुमा ग्रहण योग्यको। आमेन। तर तपाईँ हामी पर्खाइमा छौँ, प्रभुको प्रतीक्षामा एक दिन देख्नेछौँ। प्रभुलाई महिमा भएको होस्। र यूहन्ना 12लाई निकाल्नुहोस् त, 48मा उहाँ चाहिँ हिसाब किताब बुझाउनु पर्छ है। यीशु आउँदा चाहिँ यीशुकोमा हामी शरीरमा मरेर हामी आत्मा उहाँ पुग्छ, त्यतिखेर पनि हामीले बुझाउनुपर्छ हाम्रो आत्माले पनि। आमेन। हामी यदि आगमन भइहाल्यो झट्टै भने प्रभु कुन दिन आउँछ, चोर चाहिँ म आउनेछु भनेको चोरले सल्लाह गर्छ र अगाडि खबर पठाउँछ र पठाउँदैन। हालेलुया। 28मा मलाई इन्कार गर्ने र मेरो वचनहरू ग्रहण नगर्नेलाई इन्साफ गर्ने छँदैछ। हालेलुया।
हालेलुया।
जो वचन मैले बोले त्यसले पछिल्लो दिनमा त्यसको इन्साफ गर्नेछ। आमेन।
आमेन।
अब को रहेछ इन्साफ गर्ने? पछिल्लो दिनमा इन्साफ गर्ने यीशु प्रभु हुनुहुन्छ रहेछ। यीशु प्रभुले नै वचन बोल्नुभयो, वचनै उहाँ हुनुहुन्छ। यो बाइबलमा उहाँ बोलिरहनु भएको छ अहिले पनि, म माध्यमद्वारा भएर बोलिरहनु भएको छ। अनि उसले नै, उसकै हातमा छ अरे इन्साफ चाहिँ, हिसाब किताब चाहिँ उसले नै गर्छ, उसकै हातमा दिएको छ भनेको छ। आमेन। उहाँ चाहिँ अब हाम्रो मालिक हो, हाम्रो हृदयको, हाम्रो आत्माको मालिक हो उहाँ, हाम्रो शरीरको पनि मालिक हो, सबै थोकको मालिक उहाँ हुनुहुन्छ, सारा सृष्टिको मालिक भनेर हामी गीत गाउँछौँ न, गीतले भन्छौँ नि। हामीले हिसाब किताब बुझाउनु पर्छ। हामीले कस्तो कमाइ गरिरहेको छौँ, कस्तो कमाउँदैछौँ, लगानी गर्दैछौँ प्रभुमा। हामीले एकअर्काको लागि आँसु बगाएर हामीले प्रार्थना गर्दैछौँ हाम्रो छोराछोरीको निम्ति, आफ्नै लागि कतिको लगानी गर्दैछौँ। देश देशमा के भइरहेको छ उहाँहरूको निम्ति, अन्जानमा परेका र हजारौँ लाखौँ लाखौँ दिनमा मानिसहरू मरिरहेको छ, के हामी आँसु बगाउँदैछौँ? ब्याजमा हामी त्यो ब्याज शुद्ध बुझाउने काम गर्दैछौँ। हाम्रो मालिकलाई स्वर्गमा हुनुहुन्छ है, हाम्रो मालिक आउनु हुँदैछ चाँडै। हालेलुया।
हालेलुया।
प्रभुलाई महिमा। यहाँ मलाई इन्कार गर्ने र मेरो वचनहरू ग्रहण नगर्नेलाई इन्साफ छँदैछ। जो वचन मैले बोले त्यसले पछिल्लो दिनमा त्यसको इन्साफ गर्नेछ। आमेन।
आमेन।
वचन बोल्नेले चाहिँ के अरे उसमै अधिकार छ अरे। वचन जसले बोल्यो त्यसले नै हिसाब किताब बुझाउनु पर्ने। तपाईँ हामी हाम्रो शरीर माटोमा मिलेको दिन घडीमा अथवा आगमन भयो भने हामीलाई शरीरमै प्रभुले पक्कै पनि हामीलाई शरीरमा त मार्नुहुन्न, उहाँले केही गर्नुहुन्छ, हामीलाई शरीरमा पनि लानु सक्नुहुन्छ। आमेन। हनकलाई जस्तै स्वर्गमा डल्लै उडाएर, एलियालाई जस्तै डल्लै स्वर्गमा लाने प्रभुलाई महिमा भएको होस्। त्यस्तो हामी लगानी गर्ने हुनुपर्छ, इन्साफ गर्ने छँदैछ। तपाईँले खोल्नु सक्नुहुन्छ यूहन्ना 5:26 र 27लाई। त्यही तपाईँहरू बाइबल पढ्न नजान्नेहरूले सुन्नुहोस् है, अनि बाइबल पढ्न जान्नेहरूले तपाईँहरूले पनि अब भेटाउनु भएन भने मरिहत्ते नगर्नु, सुन्नुहोस् र विश्वास आशिष दिनुहोस्। परमेश्वरलाई महिमा भयो। त्यही भएर लेख्ने कपी र कलम लियो भने तपाईँले लेख्नु अनि घरमा गएर बाइबल पल्टाएर पढ्नुहोस्। अनि तपाईँहरू झन् धेरै बुझाइ तपाईँहरूमा हुन्छ, धेरैभन्दा धेरै तपाईँहरू जान्ने आशिषित हुनुहुन्छ, गहिराइमा जानुहुन्छ। आमेन। प्रभुलाई महिमा। यहाँ 26मा भनेको छ, यूहन्ना सुसमाचार यूहन्ना 5:26मा, किनभने जसरी पिता आफैमा जीवन छ उसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवन हुनलाई दिनुभएको छ। आमेन। किन भन्दा अघि प्रभु यीशुले यूहन्ना 12को त्यहाँनिर 38मा भनेको थियो नि, उहाँ हो इन्साफ, जसले वचन बोले त्यसले अन्तिममा पनि इन्साफ गर्नेछ भनेको छ नि। उसले नै हिसाब किताब बुझाउनु, उसलाई नै बुझाउनु पर्ने हामीले भनेर। अनि उहाँमा चाहिँ सबै कुरा अधिकार छ भनेको छ यहाँ है। अनन्त जीवन दिनुभएको छ, उसमै छ सबै अनन्त जीवनको चाबी ताला हाम्रो यीशुमै छ। आमेन। सबै हाम्रो यीशु प्रभुमै छ। हिसाब किताब बुझाउनु पर्ने उहाँ हो, जीवनको राजा, जीवनको मालिक उहाँ हो, हामीलाई बचाउने उहाँ हो। त्यही भएको कारणले उहाँलाई नै हामी बुझाउनु पर्छ। यो 26ले भनेअनुसार 27मा भनेको छ, 27मा, औ उसलाई इन्साफ गर्ने, फैसला गर्ने है, उसलाई इन्साफ गर्ने, बुझ्नुहोस्, फैसला गर्ने अधिकार दिनुभएको छ। आमेन।
आमेन।
अधिकार दिनुभएको छ, किनभने ऊ मानिसको पुत्र हो। आमेन। उहाँ चाहिँ मानिसको रूपमा आउनुभएको उहाँ हो। सो उहाँ हो थुमा हुने पनि, उहाँ यो पृथ्वीमा आउनुहुने, अनि उसकै हातमा छ अरे हिसाब किताब बुझाउनु पर्ने। उहाँको हातमा हामीलाई उता अँध्यारो त्यो दारा किटा भएको ठाउँतिर पठाउने हो कि अब उज्यालो भएको ठाउँमा सिंहासनमा राख्ने योग्यको, तपाईँ हामी वरिपरि बस्ने योग्यको, त्यो स्वर्ग राज्य सुनको सडक सुनको बाटो भएको ठाउँमा बस्ने योग्यको उसकै हातमा छ अरे। आमेन। सबै कुरा त्यही हो, धन सम्पत्ति उहाँसँग बस्ने लायक हामी हुनु नै पाउनु नै धन सम्पत्ति हो स्वर्गको निम्ति। आमेन।
आमेन।
प्रभुले त्यति धन सम्पत्ति नै खोज्नुहुन्न हामी शरीरको मालिकले जस्तो हामीले लगनी गरेको, तर आत्माबाट उहाँले चाहिँ खोज्नुहुने। हाम्रो आत्मामा कस्तो हामीले प्रगति गर्दैछौँ, आत्मामा कतिको हामी अघि बढ्दैछौँ भनाइको मतलब आत्मामा कतिको चासो राख्दैछौँ, एकअर्काको लागि प्रार्थना गर्ने, एकअर्काको लागि सुसमाचार सुनाउने, एकअर्कालाई उत्साह दिने, एकअर्कालाई सिकाउने। हामीले वचन जानेको छौँ भने आफ्नो छोराछोरीले नराम्रो बोल्दा, नराम्रो बाटो हिँड्दा आफ्नो श्रीमतीले श्रीमानहरूले कसरी सिकाउँदैछौँ र श्रीमानहरूलाई पनि नराम्रो बाटो हिँड्दैछ भने कसरी हामीले वचनबाट सुनाउँदैछौँ, सचेत गराउँदैछौँ। त्यही हो धन सम्पत्ति प्रभुमा। आमेन। हामीले ब्याज समेत कमाइ गरेको प्रभुमा हाम्रो कमाइ त्यही हो, प्रभुले चाहनुभएको नै। प्रभुलाई धन्यवाद भएको होस्। त्यो धन सम्पत्ति प्रभुले राख्नु चाहनुहुन्छ स्वर्गमा, त्यो हाम्रै निम्ति हो। पछिल्लो दिनमा हाम्रो स्वदेश, हामी मालिक भएकोमा एक दिन फर्किनुपर्छ। त्यो हाम्रो स्वदेशमा, त्यो नागरिकता भएको घरमा, त्यो सहरमा, त्यो ठाउँमा हामी फर्किनुपर्छ। अनि त्यतिखेर हामीलाई त त्यो कुरा हामीलाई उपभोग गर्न पाइन्छ, त्यो कुरा उपभोग गर्न प्रभुले दिनुहुन्छ। आमेन।
आमेन।
प्रभुलाई महिमा भएको होस्। हालेलुया। प्रभुलाई महिमा भएको होस्। यहाँ 27मा भनेको छ, औ उसलाई इन्साफको फैसला गर्ने अधिकार दिएको छ, अधिकार दिनुभएको छ, किनभने ऊ मानिसको पुत्र हो। मानिसको पुत्र, मानिसको लागि सुसमाचार सुनाउने उहाँ हो, मानिसलाई बचाउने उहाँ हो, बलिदान हुने थुमा पनि उहाँ हो। आमेन। उहाँ बाघ भालु भएर अरू रूप लिएर आउनु भयो त मानिस छेउमा पर्ने थिएन डरले, है, कतिले घृणाले डरले, त्यही भएर मानिसै भएर आउनुभयो, भन्नुभएको, मानिसको रूप धारणा गरेर मानिसको प्रति स्वरूप, है। उहाँ चाहिँ तर शक्तिशाली हुनुहुन्थ्यो, स्वयं उहाँ चाहिँ शुद्ध र पवित्र हुनुहुन्थ्यो। परमेश्वरलाई महिमा भएको होस्। मानिसको पुत्र चाहिँ को हो भन्दा यीशु प्रभु भनेर हामीले बुझ्न सक्छौँ। उहाँ चाहिँ मानिसहरू मध्येको उहाँ चाहिँ शुद्ध र पवित्र मानिस भनेर हामी जान्न सक्छौँ, है। मानिसहरू मध्ये, पृथ्वीको मानिसहरू हजारौँ लाखौँ लाखौँ मानिसहरू मध्येको शुद्ध र पवित्र मानिस चाहिँ उहाँ यीशु प्रभु मात्रै हुनुहुन्छ, हाम्रो थुमा परमेश्वर, आधारको योग्यको शक्तिशाली परमेश्वर। आमेन। प्रभुलाई महिमा भएको होस्। यसरी भन्नुभएको छ। अनि तपाईँलाई रोमी 14:11 मा किनभने लेखिएको छ, प्रभु भन्नुहुन्छ, म जिए हरेक मानिसले मेरो सामने घुँडा टेक्नेछ, औ सबै जिब्रोले परमेश्वरलाई स्वीकार गर्नेछ। आमेन।
आमेन।
यो वचन तपाईँ हाम्रो जीवनमा पुरा भएको छ, अझै प्रभुले पुरा गर्नुहुँदैछ। कतिले विश्वास गर्नुहुन्छ तपाईँ हाम्रो प्रार्थनाद्वारा, लगनीद्वारा। आमेन। हामीले ब्याजहरू समेत अब कसो गर्दैछौँ, ब्याजमा लाउँदैछौँ कि बढाउँदैछौँ कि के गर्दैछौँ। अनि यहाँ 12लाई चाहिँ महत्त्वपूर्ण फोस दिएको छ। तब यसैले हामी हरेकले परमेश्वरलाई आफ्ना आफ्ना लेखा दिनुपर्छ। आमेन। आफ्नो लेखा अब यो जस्तै 3जना व्यक्तिहरूलाई एउटालाई 5 तोडा, एउटालाई 2 तोडा, एउटालाई 1 तोडा दिएको छ नि, यो 3जना नोकरहरू चाहिँ तपाईँ हामीले चाहिँ बुझाउनुपर्छ है। हिसाब किताब हामी मण्डली सबैलाई ठुलो सानो वृद्ध जवान प्रभुले केही पनि भन्नु न, हिसाब किताब प्रभुको अगाडि बुझाउनुपर्छ। आमेन। त्यो ब्याज समेत फिर्ता लिन्छु भन्नुभएको छ। अनि ब्याज समेत प्रभुले पाएन भने के गर्नुहुन्छ? त्यस घडीमा चाहिँ प्रभु रिसाउनु हुने रहेछ। अहिले प्रभु रिसाउनुहुन्न, त्यो अन्तिमको समयमा चाहिँ अनि प्रभु रिसाउनु हुने रहेछ। त्यो प्रभु रिसाएपछि काम छैन। आमेन। तपाईँ हामी जस्तो घरिघरि रिसाउने, झर्किने, गनगन गर्ने होइन। हाम्रो प्रभु रिसाउनुहुन्छ तर डरलाग्दो प्रकारले मेरो गर्जनले ती पृथ्वी काम्नेछ भनेको त्यसै हो। उहाँ रिसाउनु भयो भने उहाँको एक शब्द, मेरो एक मुखबाट निक्लेको सासले म सखाप गर्नेछु भनेको छ। उहाँले हा गरेर सास फेरिसक्दा उहाँले चिताउनु भयो भने, अनि हामी संसारको मानिस जीवित प्राणीहरूले त घमण्ड केही कुरामा पनि घमण्ड नगर्दा हुन्छ। हामीले घमण्ड गर्दा प्रभुमा मात्रै घमण्ड गर्नु सकिन्छ। आमेन।
आमेन।
प्रभुमा म विश्वास गरेको छु, मेरो आत्मा बाँचेको छ, मलाई भूतहरू खेदाउने शक्ति मैले प्रभुबाट पाएको छु, प्रभु चाहिँ जिउँदो भनेर मैले जानेको छु भनेर चाहिँ तपाईँ हामी घमण्ड गर्नु पर्दो रहेछ। आमेन। मेरो स्वर्गमा मेरो नाउँ लेखिएको छ, स्वर्गको भागीदार भएको छु, म धर्मी भएको छु भनेर घमण्ड सकिने रहेछ प्रभुमै घमण्ड। आमेन, हालेलुया। कसैले मेरो छोराले धेरै पढ्यो, छोरीले धेरै पढ्यो, मेरो बुढोले धेरै कमायो, मेरो श्रीमतीले धेरै पढ्यो, धेरै कमायो, मेरो छोरा असल छोरी भनेर घमण्ड गर्नु होइन रहेछ। आमेन। ल, एउटै कुरामा प्रभुको निम्ति घमण्ड गर्नुपर्ने। आमेन। प्रभुलाई म राम्रो चिन्छु, म प्रभुलाई धेरै माया गर्छु भनेर घमण्ड गर्नु पर्यो। प्रभुलाई महिमा भएको होस्। यो आशिषहरू कतिले गुमाए, प्रभुको वचन आत्मिक भोजनबाट उहाँहरू टाढा भए, उहाँहरूलाई आज चाहिँ त्यो भोजनहरू खान सकेन। हेर्नुहोस् त, मान्छेले बनाएर भनेको होइन यो धर्मशास्त्र जस्तो। यो धर्म भनेको चाहिँ धर्म कर्मले स्वर्ग लान सक्दैन कि होइन, यो चाहिँ स्वयं परमेश्वर बोलेको वचन। तर यो लेख्ने मान्छेहरू पनि उहाँकै प्रभुको जनहरू हो। यो फाल्टो मान्छे बुद्धि, संसारको बुद्धि कमाउने, धन कमाउने जान्ने व्यक्तिको होइन। यो चाहिँ कमाइ तपाईँ हाम्रो पुर्खाहरूको कमाइ हो। तपाईँ हामी जस्तै प्रभुको भय मान्ने विश्वासी जन, विश्वास गर्ने, प्रभुमा भरोसा राख्नेलाई विश्वासी भन्छ। संसारको मान्छेलाई विश्वासी भन्न सकिँदैन। हालेलुया। प्रभुले संसारको मान्छेलाई विश्वासी भनेर पनि घोषणा गरेको छैन, अन्य जाति भनेको छ। तर तपाईँ हामी विश्वास गर्नेलाई चाहिँ मेरो मित्र, आफ्नो मालिकले जे गर्यो त्यो मित्रहरूलाई थाहा हुन्छ, मेरो नोकरहरूलाई थाहा हुन्छ। त्यो नोकरलाई मालिकले के भन्यो त्यति थाहा हुँदैन, तर मेरो मित्र भनेकोले गर्दा तिमीहरू मेरो नजिकको शब्द हो, त्यही भएर सबै कुरा थाहा दिएको छु, तिमीहरूले सबै कुरा त जानेको छौ भन्नुभएको छ। स्वर्गको मन्ना हामीलाई दिनुभएको छ, स्वर्गको ताला चाबी हामीले पाएको छौँ, स्वर्गको कुराहरूलाई तपाईँ हामीले उपभोग गर्न पाएको छौँ, अझै पनि गर्नेछौँ। आमेन।
आमेन।
हामीले अझै तृप्त भइसकेको छैन, अझै हामीले धेरै कमाउनु छ, धेरै धेरै ब्याजमा लाउनु छ। सुसमाचार सुनाएर प्रार्थना गरेर, वचन ध्यान गरेर, एकको अर्काको लागि धेरै प्रार्थना गरेर, फास्टिङ बसेर आफ्नै लागि पनि अझै कमाउने, अरूहरूको लागि पनि हामीले अरूहरूमा पनि त्यो कमाइमा लगनीमा लगाउने, हामीले पाएका कुराहरूलाई बाँड्ने। आमेन।
आमेन।
प्रभुलाई महिमा भएको होस्, धन्यवाद होस् प्रभुलाई, प्रभुको वचनको लागि। म वचन प्रभुको यतिमै म राखेँ।